त्रिभुवन विश्वविद्यालयको एमबीएस प्रथम सत्रको प्रश्नपत्र सार्वजनिक गर्ने घटनामा संलग्न दोषीलाई कानूनी कारबाही गरिने शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको भनाई। घटनामा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गर्यो। घटनाको विस्तृत अनुसन्धानपछि सत्य तथ्य सार्वजनिक गरिने मन्त्री पोखरेलको भनाई। कांग्रेसका जनप्रतिनिधिसँग सभापति गगन थापाले भन्नुभयो, पार्टी एकताको प्रयास सहमति उन्मुख रहेको छ। कोशी प्रदेश एमालेलाई छोड्दा नेकपामा माधव नेपाल असन्तुष्ट। कोशी सहित तीन प्रदेशको नेतृत्व नेकपा एमाले पाउने गरी सत्ता गठबन्धन बीच सहमति। कोशीमा मुख्यमन्त्री फेर्ने एमाले अध्यक्ष ओलीको चाहना। तिलकुमार मेयाङबोसँग छलफल। सत्ताको भागबण्डा गर्नेले नै प्रदेशको औचित्य सकेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। भागबण्डा गर्नेसँग केवल सत्ताको भोग छ, प्रस्ताव आएपछि राप्रपाले निर्णय लिन्छ, उहाँले भन्नुभयो। जबरजस्ती लागू गरिएको साउदी सिप प्रमाणीकरण केन्द्रमा सरकारको सिल। ऋण गरेर वैदेशिक रोजगारीमा जाने सामान्य श्रमिकबाट अतिरिक्त शुल्क उठाएर सिप परीक्षण गराउनु श्रमिकमाथिको अन्याय भएको जिकिर। स्थानीय चुनावमा उम्मेद्वार आफै छनौट गर्न तल्ला कमिटिहरूलाई एमाले महासचिव शंकर पोखरेलको निर्देशन। महासचिव पोखरेलले भन्नुभयो, अब हरेक कमिटिले आफै निर्णय गर्नुपर्छ, माथिबाट लाद्ने कुरा हुँदैन। एमाले र कांग्रेस बीचको गठबन्धन तोडिएर नयाँ राजनीतिक समीकरण बनेपछि एमाले उपमहासचिव योगेश भट्टराईद्वारा आपत्ति व्यक्त। पार्टीभित्रै पारदर्शिता र सहभागिता नभएको भन्दै सामाजिक सञ्जाल मार्फत कडा असन्तुष्टि व्यक्त। ओली र प्रचण्डले बिदा लिँदा पार्टीमा ऊर्जा आउने नेकपा एमालेका नेता ठाकुर गैरेको दावी। निर्मला पन्तको बलात्कारपछि हत्या भएको प्रकरणले 8 वर्ष पूरा गरियो, तर अनुसन्धान भने अधुरै। प्रकरणमा प्रहरी संयन्त्र निरन्तर अनुसन्धानमा रहे पनि हत्यारा नजिक पुग्न सकेन। मल किन्न भारतीय बजार पुगेका सर्लाहीका दुई नेपाली किसान पक्राउ परेको 26 दिनसम्म पनि भारतीय जेलमै। मानवाधिकार कर्मीहरूद्वारा सरकारलाई तत्काल पहल गरिदिन आग्रह। विदेश खबरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा इरानमा अमेरिकी सैन्य आक्रमण तत्कालका लागि रोक्न सेनालाई आदेश। र खेल खबरमा सोझै विश्वकप छनौट खेल्ने नेपालको सम्भावना कमजोर बन्दै। नेदरल्यान्डमा जारी लिग 2 को त्रिकोणात्मक श्रृङ्खलामा नामिबिया र नेदरल्यान्डसँग पराजित। कावा भलिबल च्याम्पियनसिपमा नेपालको लगातार चौथो हार। यी हुन् आज साउन 11 गते सोमबारका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल साउन महिनाको 11 गते सोमबार, आज जुलाई महिनाको 27 तारिक 2026। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा तपाईँको गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला र हरेक दिनको न्युज अपडेटका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसका लागि च्यानलमा सब्सक्राइब बटनमा गई बेल आइकनमा थिचिदिनुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। आउनुहोस् अब लागौँ पुरा समाचारतर्फ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गत एमबीएस प्रथम सत्रको परीक्षाको प्रश्नपत्र सार्वजनिक गर्ने घटनाक्रममा संलग्न दोषीलाई कानूनी कारवाही गरिने बताउनु भएको छ। मन्त्रालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री पोखरेलले सो घटनामा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरी नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रश्नपत्र सार्वजनिक भएको जानकारी प्राप्त हुनासाथ गृह मन्त्रालय र नेपाल प्रहरीसँग समन्वय गरी तत्काल निगरानी बढाइएको थियो। मन्त्री पोखरेलले विगतमा पनि यस्ता घटनाहरू दोहोरिएका उल्लेख गर्दै यसपटक तत्कालै कारवाही प्रक्रिया अघि बढाइएको र सुशासन विरोधी गतिविधिमा संलग्न जोसुकैलाई पनि कानून बमोजिम कारवाही गरिने स्पष्ट पार्नुभयो। घटनाको विस्तृत अनुसन्धानपछि सत्य तथ्य सार्वजनिक गरिने उहाँले बताउनु भएको छ। प्रश्नपत्र सार्वजनिक गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दुईजनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। 8 साउनमा सञ्चालन भएको एमबीएस प्रथम सत्रको अर्गनाइजेसनल बिहेभियर विषयको परीक्षा सुरु भएको केही घण्टामै प्रश्नपत्र सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। यसैबीच त्रिभुवन विश्वविद्यालयले एमबीए प्रथम सत्रको प्रश्नपत्र बाहिरेका बारे छानबिन गर्न समिति बनाएको छ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय डिनको कार्यालय परीक्षा सञ्चालन समितिले समिति बनाएको हो। परीक्षा सञ्चालनकै क्रममा विभिन्न सामाजिक सञ्जाल मार्फत प्रश्नपत्र सार्वजनिक भई परीक्षाको मर्यादा र विश्वसनीयतामा गम्भीर प्रश्न खडा भएको हुँदा यस व्यवस्थापन संकाय डिन कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ, विज्ञप्तिमा भनिएको छ। 8 साउनमा एमजीटी विषयको प्रश्नपत्र परीक्षा सञ्चालनकै क्रममा बाहिरिएको थियो। यसैबीच त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गत मास्टर्स अफ बिजनेस स्टडिज एमबीएस को प्रश्नपत्र सार्वजनिक गरेको आरोपमा नेपाल प्रहरीले दुईजनालाई पक्राउ पनि गरेको छ। घटनापछि त्रिवीले छानबिन समिति गठन गरेको छ भने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले घटनाबारे अनुसन्धान पनि अघि बढाएको छ। प्रश्नपत्र बाहिरिएको समाचार सार्वजनिक भएपछि शिक्षा मन्त्री सस्मित पोखरेलले शनिबार राति नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीसँग छलफल गर्दै घटनामा संलग्न व्यक्तिलाई तत्काल नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाउन निर्देशन दिनुभएको थियो। यस क्रममा त्रिवी स्वतन्त्र विद्यार्थी युनियन सोबिउले एमबीए को प्रश्नपत्र बाहिरिएको सम्बन्धमा 2 दिनभित्र छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेको छ। साथै व्यवस्थापन संकाय डिनले र परीक्षा हेर्ने सहायक डिनले नै नैतिक जिम्मेवारी महसुस गरी राजीनामा दिनुपर्ने माग सोबिउले गरेको छ। परीक्षाको निष्पक्षता र विश्वसनीयताको गरिमामाथि कुनै पनि सम्झौता हुन सक्दैन उहाँले भन्नुभएको छ। 2 दिनभित्र घटनाबारे निष्पक्ष छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न, प्रश्नपत्र कसरी बाहिरियो, कसको संलग्नता थियो भन्ने विषयमा छानबिन गरी दोषीलाई कारवाही हुनुपर्छ सोबिउ अध्यक्ष दीपक जोशीले भन्नुभएको छ। दोषीलाई कारवाही नभए व्यवस्थापन संकाय डिन र परीक्षा हेर्ने सहायक डिनले राजीनामा दिनुपर्ने जोशीको माग छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टी एकताको प्रयास सहमति उन्मुख रहेको बताउनु भएको छ। पार्टी एकताका लागि दबाब दिन भेट्न पुग्नुभएका कांग्रेसबाट निर्वाचित स्थानीय तहका मेयर र अध्यक्षहरूको टोलीसँगको भेटमा सभापति थापाले यस्तो बताउनु भएको हो। नेपाल नगरपालिका संघका अध्यक्ष भीम ढुङ्गाना नेतृत्वमा कांग्रेस जनप्रतिनिधिहरूको टोलीले सभापति थापालाई भेटेको थियो। आफूहरूसँगको भेटमा सभापति थापाले वर्तमान चुनौती सामना गर्नका लागि पनि पार्टी एकता अपरिहार्य रहेको बताएको नगरपालिका संघका अध्यक्ष ढुङ्गानाले बताउनु भएको छ। त्यस्तै सभापति थापाले कांग्रेसबाट निर्वाचित मेयर र गाउँपालिका अध्यक्षले साउन 16 गते गर्न लागेको पार्टी एकताका लागि दबाब दिन आयोजना गर्न लागेको राष्ट्रिय भेला पनि स्थगित गर्न आग्रह गरेको ढुङ्गानाले बताउनुभयो। हामी पार्टीभित्रको समस्या समाधानका लागि गम्भीरतापूर्वक लागेका छौं। मतभेद र बहस चर्काउने भन्दा पनि घटाउनुपर्छ भन्ने सभापतिज्यूको भनाइ थियो। ढुङ्गानाले भन्नुभयो, तपाईहरूको पहल राम्रो छ, तर अहिले भेला गर्ने भन्दा पनि मसिनो गरी विषयहरू टुङ्गो लगाउनुपर्छ उहाँले भन्नुभएको छ। 16 गतेको भेला आवश्यक नरहेको सभापति थापाले बताएको उहाँले जानकारी दिनुभएको छ। साउन 16को भेला स्थगित गर्नुहोस्, आवश्यक परे बरु म आफै बोलाउनुहोस् भन्छु नि, सभापति थापाको भनाई उद्धृत गर्दै ढुङ्गानाले भन्नुभयो। सभापति थापाले असन्तुष्ट नेताहरूसँग कार्यदल बनाएर सूक्ष्म रूपले सहमतिको खाका बनाउने तयारी भइरहेको सुनाएको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्कीले जानकारी दिनुभएको छ। कार्यदलका लागि इतर पक्षबाट 2 जना सदस्यको नाम मागिएको र 4 सदस्य कार्यदल आजभोलिभित्रै गठन हुने जानकारी दिएको कार्कीले बताउनुभयो। नेकपा एमालेसँग प्रदेश सरकारमा साझेदारी गर्ने सहमतिमा नेपाली कम्युनिस्ट पार्टीभित्र असन्तुष्टि देखिएको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गरेको सहमतिमा सहसंयोजक माधव कुमार नेपाल असन्तुष्ट बन्नु भएको नेताहरू बताउँछन्। यद्यपि पूर्व प्रधानमन्त्री नेपालले यसबारे केही बोल्नु भएको छैन। उहाँ निकट नेता सुरेश पराजुलीले भने सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर अनुसन्धानको संकेत दिएका छन्। हिजो हामीले गरेका गल्ती कमजोरी आत्मसात सहित सहमतिको पत्रमा उहिले हुन्छ कमरेड हस्ताक्षर, कमरेड हस्ताक्षर भन्दै उहाँले प्रश्न गर्नुभएको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा मिलेर सरकार बनाउने सहमति गरेपछि गण्डकीका दलहरू यस्तो मोडमा आइपुगेका छन् जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जसलाई समर्थन गर्छ उसैको सरकार बन्छ। यसअघि कांग्रेस नेतृत्वको सरकारलाई समर्थन गरेको प्रणाली राप्रपाले यसपटक निर्णय लिइसकेको छैन। यस्तै मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे सरकारलाई दिएको समर्थन फिर्ता पनि लिएको छैन। 3 असारमा काठमाडौँ वसुन्धरा स्थित सिप प्रमाणीकरण कार्यक्रम केन्द्र उद्घाटन तयारी रहेको थियो। नेपाल स्थित साउदी अरबका राजदूतले स्किल भेरिफिकेसन प्रोग्राम SVP औपचारिक उद्घाटन गर्ने कार्यक्रम पनि तय थियो। तर मेनपावर व्यवसायीहरू केन्द्रमा पुगेर ब्यानर र प्रवेशद्वारमा तोडफोड गरेपछि आकर्ष कार्यक्रम बन्द भएको हो। व्यवसायीको विरोधपछि केन्द्र सञ्चालन जिम्मेवारी पाएको इन्डस्ट्रिज ट्रेनिङ इन्स्टिट्युट ITI ले सूचना जारी गर्दै MPV SPV कार्यक्रम हालका लागि स्थगित गरिएको पनि जनाउनु भएको छ। त्यसपछि पनि केही व्यवसायीले केन्द्र सञ्चालन हुन नदिने अडान लिएका छन्। उता नेपाली वैदेशिक रोजगार व्यवसायी संघ अध्यक्ष डिकबहादुर खत्री र महासचिव हरिप्रसाद हरिडाँगी लगायत श्रम मन्त्रालयमा धाइरहनु भएको थियो। युवा श्रम तथा रोजगार मन्त्रालयका अधिकारीहरूले यस सन्दर्भमा साउदी अरेबियालाई आधिकारिक धारणा बुझ्ने वातावरण बनाइएको थियो। एमालेका महासचिव शंकर पोखरेलले पार्टीका हरेक तहका कमिटिले आफै निर्णय गर्न पर्ने बताउनु भएको छ। लुम्बिनी प्रदेश कमिटिद्वारा आयोजित मिसन पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रममा पोखरेलले अब केन्द्रले माथिबाट लाद्ने काम नहुने बताउनु भएको छ। अब हरेक कमिटिले आफै निर्णय गर्नुपर्छ, माथिबाट कुनै पनि लाद्ने कुरा हुँदैन। महासचिव पोखरेलले भन्नुभयो, स्थानीय चुनावमा उम्मेद्वार आफै छनौट गर्नुहोस्। महासचिव पोखरेलले सामाजिक सञ्जालमा 40 वर्ष कम उमेरका 70% रहेका तर पार्टीमा 70% नेता कार्यकर्ता 40% भन्दा 40 वर्ष माथिका भएकाले युवा सहभागितामा जोड दिनुपर्ने बताउनु भएको छ। महासचिव पोखरेलले पार्टी केन्द्रको आन्तरिक कमजोरी स्वीकार्दै अब वैचारिक पुनर्गठन आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले पार्टी शुद्धिकरण सहितको रूपान्तरणमा जोड दिँदै कार्यकर्ताको भावना र पार्टीको बृहत्तर सहितका खुला रूपले निर्णय गर्न पार्टी तयार भएको बताउनु भएको छ। यता नेकपा एमाले र कांग्रेस बीचको गठबन्धन तोडिएर नयाँ राजनीतिक समीकरण बनेपछि एमाले उपमहासचिव योगेश भट्टराईले आपत्ति जनाउनु भएको छ। उहाँले सामाजिक सञ्जाल एक्स मार्फत पार्टीभित्रै पारदर्शिता र सहभागिता नभएको भन्दै कडा असन्तुष्टि व्यक्त गर्नुभएको छ। भट्टराईले सामाजिक सञ्जालमा लेख्नु भएको छ, आफ्ना पार्टीमा रडाको उही छापामार शैली, छैन सहभागिता, छैन पारदर्शिता, नियन्त्रण प्रक्रिया प्रश्नै प्रश्न, पटक पटक उही गल्ती, जवाबदेहिता खै। एमाले र नेपाली कांग्रेस बीचको गठबन्धन तोडिएर नेपाली कम्युनिस्ट पार्टीसँग प्रदेश सरकारमा गठबन्धन गर्ने सहमति भएपछि उहाँको यो भनाइ आएको हो। नयाँ सहमति अनुसार एमाले कोशी, बागमती र लुम्बिनी प्रदेश सरकारको नेतृत्व गर्नेछ भने कर्णाली र सुदूरपश्चिम प्रदेशमा नेपाली कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गर्नेछ। त्यस्तै मध्य प्रदेश र गण्डकी प्रदेशमा अन्य दलसँग सहकार्य गर्ने सहमतिमा उल्लेख्य सहभागिता रहेको छ। यसैबीच नेकपा एमालेका नेता ठाकुर गैरेले यथास्थितिमा हुने वाम एकताले कार्यकर्तामा ऊर्जा नआउने बताउनु भएको छ। एमाले पुनर्गठनमा पूर्व अखिलहरूको भूमिका विषयक अन्तर्क्रियामा उहाँले केपी ओली, प्रचण्ड र माधव नेपालको विदा लिनुपर्ने बताउनुभयो। नेताहरू मिलेर हात हल्लाउँदा अब पार्टीमा ऊर्जा आउँदैन, उहाँहरूले जोडेको घोषणा पत्र जारी गर्दा आउँछ, उहाँले भन्नुभएको छ। एमाले र नेपाल कम्युनिस्ट पार्टी 5 लाख मानिस उतार्न सकिने प्रचण्डको अभिव्यक्ति गैरेले त्यसप्रति गम्भीर व्यङ्ग्य गर्नुभएको थियो। अहिले 500 मानिस उतार्ने स्थिति छ, उहाँले भन्नुभयो। उहाँले प्रश्न गर्नुभयो, सुकुम्बासी जोगाउन सकिएको छैन, जनताले हामीलाई अत्याएको स्थिति छैन। अनेरा सोबिउका पूर्व अध्यक्ष गौरव नेतृत्वमा र पुनर्स्थानान्तरणको मात्र पार्टी पुनर्गठन संस्था हुने बताउनु भएको छ। एपीएफ स्कुलकी लेखा अधिकृत कल्पना गुरुङ र लीला बहादुर तामाङ विरुद्ध 10 दिन म्याद थप भएको छ। एपीएफ स्कुल किर्तिपुरको लेखा अधिकृत एवं सशस्त्र प्रहरी निरीक्षक गुरुङ र एमडी एडभेन्चर टुर्स एन्ड ट्राभल्सका सञ्चालक तामाङलाई थप 10 दिन हिरासतमा राख्न विशेष अदालतले अनुमति दिएको छ। उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 7 र 17 बमोजिमको कसुर अपराधको अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पेश गरिएको थियो। आयोगले अनुसन्धानका लागि म्याद थपको अनुमति माग गरेपछि विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले 10 दिनको म्याद थप गरेको हो। काठमाडौँ जिल्ला अदालतबाट यस अघि भएको म्याद थपको स्थितिलाई समेत गणना गर्दा यो उनीहरूका लागि पाँचौं पटकको म्याद रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रवासी नेपालीलाई मातृभूमिको विकासका निम्ति लगानी गर्न आग्रह गर्नुभएको छ। अस्ट्रेलियाका नेपाली युवा उद्यमीसँग भएको भर्चुअल छलफलमा उहाँले एकपटकको नेपाली सधैँको नेपाली हो भन्ने सरकार र पार्टीको धारणामा विश्वस्त रहन आग्रह गरेको मन्त्री वाग्लेको निजी सचिवालयले जनाएको छ। प्रवासी नेपाली मुलुकका सद्भावना दूत भएकाले मातृभूमिप्रतिको आफ्नो कर्तव्य निर्वाह गर्न प्रोत्साहन गर्दै अर्थमन्त्रीले देशको आर्थिक विकासका लागि वर्तमान सरकार लागि परेकाले त्यसमा प्रवासमा रहेकाहरूको साथ र सहयोगको अपेक्षा गरिएको बताउनुभयो। बजेट मार्फत अर्थतन्त्रको पुनरुत्थानका लागि कर, राजस्व लगायत उद्योग मैत्री नीति कार्यान्वयन गरिएकाले ढुक्क भएर लगानी गर्न उहाँले आग्रह गर्नुभएको छ। लगानीको प्रतिफल पनि सहज रूपमा फिर्ता लैजान सकिने अर्थमन्त्रीले स्पष्ट पार्नुभयो। अर्थमन्त्रीले भन्नुभयो, हामीले सरकारका तर्फबाट एनआरएनए बन्ड, अफसोर बन्ड, वैकल्पिक वित्त परिचालन जस्ता रूपान्तरणकारी अवधारणा अघि सारेको नेपालमा तपाईंहरूको लगानी विस्तारका लागि हो भन्नुभएको छ। शनिबार साँझ चालकसहित भोटेकोशीमा खसेको विद्युतीय सवारी साधन र त्यसका चालकको खोजीमा परिचालन भएका सुरक्षाकर्मीलाई हौसला दिन गृहमन्त्री सुदन गुरुङ घटनास्थल पुग्नु भएको छ। प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारका अनुसार स्थलगत निरीक्षणपछि 10वटा ड्रोनसहित 3वटै सुरक्षा निकायका कर्मचारी गोताखोरका साथ चालक कालिका गाउँपालिका 3 तल्लो धारापानीका 22 वर्षीय सबिन तामाङको खोजीमा परिचालन भएका छन्। जिल्ला विपद व्यवस्थापन समितिले खोज तथा उद्धारको समन्वय गरिरहेको छ। दुर्घटनास्थल गहिरो खोज, धमिलो पानी र नदी किनारका विशाल चट्टानले खोजी तथा उद्धारमा चुनौती थपेको समितिले जनाएको छ।
नेकपा एमाले र नेकपा बीच भएको पछिल्लो सहमति अनुसार कोशी सहित 3 प्रदेशको नेतृत्व एमाले पाउने टुङ्गो लागेको छ। तर एमालेको भागमा कोशी परेसँगै भावी मुख्यमन्त्री को बन्ने भन्ने विषयमा पार्टीभित्र नयाँ बहस भइरहेको छ। स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली हालका संसदीय दलका नेता तथा मुख्यमन्त्री हिक्मत कुमार कार्कीको विकल्प खोज्नुपर्ने पक्षमा हुनुहुन्छ। यसका लागि उहाँले संसदीय दलका उपनेता तिल कुमार म्याङबोलाई निवासमै बोलाएर छलफल समेत गर्नुभएको छ। यस आधारमा कतिपयले कार्कीको सट्टा म्याङबोलाई मुख्यमन्त्री बनाउन ओलीले खोजेको अनुमान गर्नुभएको छ। म्याङबोलाई उहाँका शुभचिन्तकहरूले अग्रिम बधाई पनि दिइरहेका छन्। कोशीमा कसलाई मुख्यमन्त्री बनाउने भन्ने विषय टुङ्गो लागिसकेको भने छैन। यदि ओली म्याङबोको पक्षमा रहे भने उहाँका लागि पार्टीभित्रको परिस्थिति भने त्यति सहज देखिएको छैन। एमालेका केन्द्रीय सचिव समेत रहनुभएका हिक्मत कुमार कार्कीको पक्षमा महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल सहितका पदाधिकारीहरू रहेको स्रोतले बताएको छ। कोशी प्रदेशमा नेकपाले नेतृत्वमा दावी गर्दा शङ्कर पोखरेल र विष्णु पौडेलले कोशी र लुम्बिनी कुनै पनि हालतमा नछोड्ने बताउनु भएको थियो। ओलीले पनि गृह प्रदेश र सीट संख्या भएका कारण कोशी छाड्न मान्नु भएको थिएन। उता केन्द्रमा एमाले नेकपा सत्ता सहकार्यको सहमति भएसँगै सुदूरपश्चिममा सरकार गठनको प्रक्रिया अघि बढिसकेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच सत्ता सहकार्यको सहमति भएसँगै प्रदेशमा सरकार गठनको प्रक्रिया सुरु भएको हो। दुवै दलको सहमतिमा सुदूरपश्चिमको नेतृत्व नेकपाको भागमा परेको छ। नेकपा संसदीय दलका नेता खगराज भट्ट मन्त्रीमण्डलको भागबण्डा मिलाउन संघीय राजधानी जानुभएको छ। भट्ट मन्त्रीमण्डलको भागबण्डा टुङ्ग्याएर सोमबार मात्रै धनगढी फर्किनुहुनेछ। 53 प्रदेशसभा सदस्य रहेको सुदूरपश्चिममा अहिलेको बहुमत भनेको 26 जना हो। अहिले सरकार बनाउनका लागि नेकपाका 21 जना र नेकपा एमालेका 11 जना गरी 32 जना प्रदेशसभाको स्पष्ट बहुमत रहेको छ। सुदूरपश्चिममा काङ्ग्रेसका 18 र राप्रपाका 1 जना प्रदेशसभा सदस्य रहनु भएको छ। प्रदेशसभामा नेकपा साबिकको समाजवादीका नेता दीर्घ सोडारी भ्रष्टाचारको मुद्दा लागेपछि निलम्बनमा रहनु भएको छ भने डडेलधुराबाट स्वतन्त्र जितेका डाक्टर ताराप्रसाद जोशी संघीय सांसद जितेपछि उहाँको पद पनि रिक्त रहेको छ। लुम्बिनी प्रदेश सरकारमा रहेका नेपाली कांग्रेसका मन्त्रीहरूले आफ्नो संसदीय दलमा सामूहिक राजीनामा दिएका छन्। सरकारमा सामेल भएका 5 जना मन्त्रीहरूले कांग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीलाई राजीनामा बुझाएका छन्। सामाजिक विकास मन्त्री जन्मजय तिमसिनाले दलका नेता चौधरीलाई राजीनामा पठाएको पुष्टि गर्नुभएको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच शनिबार प्रदेश सरकारमा सहकार्य गर्ने सहमति भएपछि आज कांग्रेसबाट प्रदेश सरकारमा रहेका मन्त्रीहरूले सामूहिक राजीनामा दिएका हुन्। लुम्बिनी प्रदेश सरकारमा कांग्रेसबाट सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा, आर्थिक मामिला मन्त्री धर्मेन्द्र कार्की, उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपाने, सामाजिक विकास मन्त्री जन्मजय तिमसिना र वन तथा वातावरण मन्त्री देवकरण कलवार सहभागी रहनुभएको थियो। बीपी राजमार्गको पुनर्निर्माण तीव्र गतिमा भए पनि राजमार्गको यात्रा अझै पनि जोखिमपूर्ण रहेको छ। 2 वर्ष अघि रोसी खोलामा आएको बाढीले क्षतिग्रस्त बनाएको बीपी राजमार्गमा यात्रा अझै पनि जोखिमपूर्ण रहेको छ। रोसी खोला क्षेत्रमा यात्रुले सास्ती, हैरानी तथा जोखिम सामना गर्नु परेकाले यात्रा गर्दा बाढी पहिरोको अवस्थालाई मध्यनजर गरेर यात्रा गर्नुपर्ने अवस्था कायमै रहेको छ। पूर्वी तथा मध्य पहाडी क्षेत्रलाई संघीय राजधानी काठमाडौँसँग जोड्ने मुख्य सडकका रूपमा रहेको राजमार्गको क्षतिग्रस्त खण्डमा पुनर्निर्माणलाई तीव्रता दिएको छ। वर्षायाममा यातायात अवरुद्ध नहोस् भन्ने उद्देश्यले अस्थायी संरचना तथा वैकल्पिक ट्र्याक निर्माणको काम पनि भए पनि यात्रा अझै पनि जोखिमपूर्ण देखिएको छ। शनिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले बीपी राजमार्गको निरीक्षण गर्दै तीव्र गतिमा काम गर्न सम्पन्न गर्न निर्देशन दिनुभएको थियो। सडक डिभिजन कार्यालय खाल्टेका अनुसार सिन्धुलीतर्फ 5 किलोमिटर सडकमा क्षति पुगेकामा बर्खायाममा समेत सवारी सञ्चालन गर्न मिल्ने गरी काम गरिएको छ। 2081 साल असोज 12 र 13 गते रोसी खोलामा आएको बाढीले बीपी राजमार्गको 12 किलोमिटर सडक पूर्ण रूपमा क्षति पुर्याएको थियो। सधैँ अन्य केही स्थानमा समेत क्षति पुर्याएकाले भकुण्डेदेखि नेपाल थोकसम्म करिब 30 किलोमिटर सडकको पुनर्निर्माण भइरहेको छ। मल किन्न भारतीय बजार पुगेका दुई नेपाली थुनिएको 26 दिन भइसकेको छ। असार 17 गते पक्राउ परेका बलरा 5 सर्लाहीका सुरेश प्रसाद सिंह र नागेन्द्र प्रसाद सिंह अझै पनि छुटेका छैनन्। उनीहरूलाई असार 18 गते जेल चलान गरिएको थियो। भारतको सीतामढी जिल्लाको सोनवर्षाबाट खेतमा हाल्ने डीएपी र युरिया मल सहित पक्राउ परेका उनीहरू एक हप्ता अगावै छुट्ने देखिँदैन। रिहाईको माग राखेर गत शुक्रबार अदालतमा निवेदन दर्ता भएको सुरेश प्रसादका छोरा अविनाश सिंहले जानकारी दिनुभएको छ। निवेदनमाथिको सुनवाई 31 जुलाई 15 साउनका लागि तोकिएको छ। विवेकले सुनवाईपछि रिहा हुने आश्वासन दिनुभएको छ। अविनाश भन्छन्, बुबा र ठूलो बुबा छुट्न 31 तारिक अर्थात् एक हप्ता अझै कुर्नुपर्ने भयो। सजिलै मल किन्न नपाउँदा सीमा क्षेत्रका धेरै कृषकहरू भारतीय बजारमा निर्भर हुनु परेको अविनाश बताउँछन्। उनी भन्छन्, मल यही उपलब्ध हुने हो भने कोही पनि जोखिम मोलेर सीमापारी मल किन्न जाँदैनन्। मल उपलब्ध गराउन नसकेपछि भारत जान बाध्य भएका किसानलाई छुटाउन सरकारले पहल गर्नुपर्ने मानव अधिकार कर्मीहरू बताउँछन्। मधेस मानव अधिकार होमका संस्थापक रवि ठाकुर सिंह द्वयलाई छुटाउन नेपाल सरकारले पहल गर्न पर्नेमा जोड दिनुभएको छ। नारायणी अस्पतालको आकस्मिक कक्षमा शनिबार भएको घटनाको छानबिनका लागि अस्पताल प्रशासनले 5 स्वास्थ्यकर्मीलाई निलम्बन गरेको छ। उक्त घटनाको 7 दिनभित्र प्रतिवेदन बुझाउने गरी छानबिन समिति गठन गरेको छ। घटना भएको समयमा आकस्मिक कक्षमा कार्यरत डाक्टर प्रमोद राम, डाक्टर रामकिशोर सिंह, प्रहलाद प्रसाद, नरेश कुमार चौधरी र आस्था यादवलाई छानबिन समितिको प्रतिवेदन नआएसम्मका लागि जिम्मेवारीबाट अलग राख्ने निर्णय गरिएको हो। शनिबार साँझ सहायक प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा बसेको बैठकले घटनाको निष्पक्ष छानबिन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्ने जिम्मेवारी सहित समिति गठन गरेको जनाएको छ। छानबिन समितिमा अस्पतालका डाक्टर निरज कुमार सिंह, सहायक प्रमुख जिल्ला अधिकारी विनय कुमार गुप्ता, जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक विक्रम सुवेदी, वीरगञ्ज महानगरपालिका 25 का वडाध्यक्ष आशुतोष चतुर्वेदी, मृतकका आफन्तका प्रतिनिधि विकास पटेल तथा अस्पताल प्रशासनका प्रतिनिधि नील कुमार रौनियार सदस्य रहेका छन्। लघुवित्त तथा वित्तीय शोषण पीडित किसान मजदुरहरूले आफ्ना विभिन्न माग राख्दै काठमाडौँमा आज प्रदर्शन गरेका छन्। आन्दोलनमा सहभागीहरू एक सातादेखि मुगलिन हुँदै पैदल यात्रा गरेर काठमाडौँ पुगेका हुन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालको आयोजनामा न्यायको माग गर्दै तराईका 7 जिल्लाबाट राजधानी पुगेका हुन्। प्रदर्शनकारीहरूले लघुवित्त संस्थाबाट भएको वित्तीय शोषण अन्त्य गर्न, किसानलाई सस्तो ब्याजदरमा ऋण उपलब्ध गराउन, किसानमाथिको दलीयकरण अन्त्य गर्न, अपराधी सम्बन्धी ऐन खारेज गर्न तथा लिलामी वा मिनाहा प्रमाणी प्रक्रियामा गुमाएका जग्गा फिर्ता गराउनु पर्ने लगायतका माग राखेका छन्। उनीहरूले लघुवित्त संस्थाको चर्को ब्याज र ऋण असुली प्रक्रियाका कारण हजारौं किसान आर्थिक संकटमा परेको भन्दै सरकारले पीडितका माग तत्काल सम्बोधन गर्नुपर्ने बताएका छन्। प्रदर्शनका क्रममा सहभागीहरूले किसानलाई सस्तो ब्याज दिऊ, जग्गा फिर्ता गर, वित्तीय शोषण बन्द गर लगायतका नारा बोकेर काठमाडौँ आइपुगेका छन्। सरकारले सप्ताहन्तमा 2 दिन सार्वजनिक बिदाको व्यवस्था गरेसँगै चितवन जिल्लाका पर्यटकीय गन्तव्यमा आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढेको पाइएको छ। वर्षायामको परवाह नगरी आन्तरिक तथा विदेशी पर्यटकको आगमन बढेसँगै त्यहाँका पर्यटन व्यवसायी उत्साहित बनेका छन्। सौराहा, पटिहानी, जगतपुर, मेघौली लगायत प्रमुख पर्यटकीय क्षेत्रमा विगतका वर्षको तुलनामा यस वर्ष पर्यटकको आगमन बढेको व्यवसायीहरूले बताएका छन्। आन्तरिक पर्यटकसँगै चिनिया र भारतीय पर्यटकको पनि आगमन उल्लेख्य रूपमा बढेको उनीहरूले बताएका छन्। क्षेत्रीय होटल संघ चितवनका महासचिव महेश खनालका अनुसार वर्षायाममा सामान्यतया पर्यटकीय गतिविधिमा सहभागी हुने पर्यटकको हिस्सा करिब 30% रहने गरे पनि यस वर्ष समग्र होटलको अकुपेन्सी करिब 50% पुगेको छ। उनका अनुसार सातामा 2 दिन बिदा लागू भएपछि गत वर्षको यही अवधिको तुलनामा आन्तरिक पर्यटक करिब 25%ले बढेका छन्। विद्यालय तथा कलेजमा समेत बिदा परेकाले आन्तरिक पर्यटन थप चलायमान भएको उहाँले बताउनु भएको छ। भारतीय पर्यटकको संख्या पनि बढ्दो क्रममा रहेको उहाँले जानकारी दिनुभयो। सडक पूर्वाधारका कारण अपेक्षा अनुसार पर्यटक भित्रिन नसकेको उल्लेख गर्दै उहाँले चाहेका केही आन्तरिक तथा विदेशी पर्यटक अन्य गन्तव्य मार्फत गएको उहाँको भनाइ छ। पोखरा लगायत पहाडी गन्तव्यमा भारतीय पर्यटकको आगमन उल्लेख्य रहेको उहाँले बताउनुभयो। केही वर्ष अघिसम्म वर्षायाममा सौराहामा कतिपय होटल बन्द हुने अवस्थामा रहे पनि पछिल्ला वर्षमा भने होटल व्यवसाय विस्तार भएसँगै वर्षायामलाई पनि लक्षित गरी बजार प्रवर्धन समेत गर्न थालिएको छ। क्षेत्रीय होटल संघ चितवनका पूर्व अध्यक्ष तथा होटल संघ नेपालका केन्द्रीय सदस्य सुमन घिमिरेले सातामा 2 दिनको बिदाले पर्यटन क्षेत्र प्रत्यक्ष रूपमा लाभान्वित भएको बताउनुभयो। उहाँका अनुसार 2 दिनमध्ये एक दिन पर्यटकको चाप कम भए पनि अर्को दिन उल्लेख्य वृद्धि हुने गरेको छ। केही दिनअघि भारतको कोलकाता भ्रमणका क्रममा त्यहाँका पर्यटन व्यवसायीले नेपाललाई यस वर्ष आकर्षक गन्तव्यका रूपमा लिन थालेको जानकारी दिएको उहाँले बताउनुभयो।
आगामी आर्थिक वर्ष 2083-84 को सेवा र कार्यका लागि संघीय सञ्चित कोषबाट रकम विनियोजन गर्ने सम्बन्धमा बनेको विनियोजन ऐन 2083 प्रमाणीकरण भएसँगै बजेट कार्यान्वयनको कानूनी बाटो खुलेको छ। राष्ट्रपतिबाट 2083 साल असार 30 गते प्रमाणीकरण भएको यो ऐन सम्वत 2083 साल साउन 1 गतेदेखि लागू भएको छ। यस ऐनले सरकारलाई आगामी आर्थिक वर्षका लागि तोकिएको सीमाभित्र रहेर खर्च गर्ने वैधानिक अख्तियारी प्रदान गरेको छ। ऐनको व्यवस्था अनुसार आर्थिक वर्ष 2083-84 का लागि कुल 17 खर्ब 6 अर्ब 3 करोड 24 लाख रुपैयाँ विनियोजन गरिएको छ। यस कुल बजेटमध्ये चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फको रकम समावेश छ। ऐनले विभिन्न संवैधानिक निकाय, मन्त्रालय र विभागहरूलाई अनुसूचीमा उल्लेख भए बमोजिमको सीमाभित्र रहेर खर्च गर्न अनुमति दिएको छ। ऐनमा बजेट कार्यान्वयनलाई व्यवस्थित र पारदर्शी बनाउन रकमान्तर तथा स्रोतान्तर सम्बन्धी कडा व्यवस्था गरिएको छ। कुनै एक शीर्षकबाट अर्को शीर्षकमा रकम सार्दा कुल विनियोजित रकमको 10% भन्दा नबढ्ने गरी मात्र रकमान्तरण गर्न पाइने प्रावधान राखिएको छ। साथै पुँजीगत खर्चका लागि विनियोजित रकमलाई चालु खर्चमा रकमान्तरण गर्न नपाइने गरी वित्तीय अनुशासन कार्य कायम गर्न खोजिएको छ। अन्तर सरकारी वित्त हस्तान्तरण अन्तर्गत प्रदेश र स्थानीय तहका लागि पठाइने वित्तीय समानीकरण अनुदानलाई 4 किस्तामा हस्तान्तरण गर्ने व्यवस्था पनि गरिएको छ। जसअनुसार भदौ 2, कार्तिक 2, माघ 2 र वैशाख 2 गते गरी 4 पटकमा रकम पठाइनेछ। कांग्रेसले साथै प्रदेशका सभापति, आफ्नो दलबाट रहेका मुख्यमन्त्री, प्रदेश संसदीय दलका नेताहरूसँग छलफल गरेको छ। सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री प्रदीप पौडेल सहितले सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह, गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे सहित प्रदेश सभापतिहरूसँग छलफल गरेका हुन्। सुदूरपश्चिमका मुख्यमन्त्री शाहको सचिवालयका अनुसार पछिल्लो समय बदलिएको केन्द्रीय राजनैतिक परिवेशमा प्रदेशमा राजनैतिक भूमिका निर्वाह गर्ने सन्दर्भमा सभापति, उपसभापतिहरू, महामन्त्रीहरू लगायतसँग छलफल भएको हो। नेकपा एमाले र नेकपाले प्रदेशमा सत्ता गठबन्धनको सहमति गरेसँगै कांग्रेसले आफ्नो रणनीति तय गर्न प्रदेशका सभापति र मुख्यमन्त्रीसँग छलफल गरेको छ। लहान नगरपालिका 14 बस्तीपुर गाउँका कन्हैया शाह एक हप्ता अगाडि आफ्नो धान रोपाई सकाए। रोप्न अघि नै सबै धान खेतीमा डीएपी मल हाल्न खोजेका थिए। मल नपाएपछि रोपाई सकेर हाल्ने सोचे। अहिले उनी मलकै लागि भौतारिरहेका छन्। सोही गाउँ मंगला यादवले सुरुमा पाएका मल हालेर केही धान खेतीमा हाले। बाँकी रोपाई सकाएका धान खेतमा भने मल हाल्न डिलर, वडा कार्यालय र नगरपालिका धाइरहेका छन्। डीएपी मात्रै होइन, युरिया पनि नपाइरहेको उनको गुनासो छ। वर्षौंदेखि सिराहाका किसानले यही झमेला खेपिरहेका छन्। रोपाई गर्छ, समयमा मल पाउँदैन। यस पटक पनि उनीहरूलाई निराश बनाएका छन्। पहिले भारतबाट पनि किसानलाई केही मल ल्याउन दिइन्थ्यो, तर अहिले बोर्डरमा पक्राउ गर्ने गरेको छ। यता नेपाल सरकारले चाहिने जति मल उपलब्ध गराउन सकेको छैन। लाहान 22 का एक किसानले भने सरकारले कि मल दिनु पर्यो कि त भारतबाट ल्याउन दिनु पर्यो, दुवै नभएर निराश बनाएको छ। कृषि सामग्री लिमिटेड कम्पनी लाहानका अनुसार सिराहामा आर्थिक वर्ष 2082-83 मा 9,886 मेट्रिक टन युरिया, 9,709 मेट्रिक टन डीएपी र 311 मेट्रिक टन पोटास रासायनिक मल वितरण गरेका छन्। सिराहामा कम्तीमा पनि सबै किसानलाई पुग्ने जति नभए पनि थोर बहुत पुग्न 21,000 मेट्रिक टन युरिया, 15,000 मेट्रिक टन डीएपी चाहिने हो, त्यति आएको छैन। शाखा प्रबन्धक चेवन कुमार खड्काका अनुसार चालु आर्थिक वर्ष 2083-84 को अहिलेसम्म 1025 युरिया र 655 मेट्रिक टन डीएपी आएको छ। हामीले कोटा लगाएर स्थानीय तहहरूमा पठाइसकेको जानकारी गराउनुभयो। एक हप्तापछि फेरि मल आउने उहाँले सुनाउनु भएको छ। उहाँका अनुसार डीएपी 2272 रुपैयाँ 50 पैसा बोरा, 822 रुपैयाँ 50 पैसा बोरा युरिया र 1675 रुपैयाँ 50 पैसा मल बिक्री हुने गरेको छ, जसमा ढुवानी जोडेर डिलरहरूले केही रकम थपेर बिक्री वितरण गर्ने गरेका छन्। ताप्लेजुङको सिदिङवा गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि 53 करोड 8 लाख 26 हजार रुपैयाँको बजेट ल्याएको छ। आज भएको 19औं गाउँसभा अधिवेशनमा गाउँपालिका उपाध्यक्ष कृष्ण कुमारी कडरियाले सभामा उक्त बराबरको बजेट पेश गर्नुभएको हो। कडरियाका अनुसार बजेट व्यवस्थापनका स्रोतका रूपमा आन्तरिक आयतर्फ बैंक मौजात सहित 8 करोड 73 लाख 13 हजार 105 रुपैयाँ, वित्तीय समानीकरण संघतर्फ 10 करोड 51 लाख, राजस्व बाँडफाँडतर्फ 8 करोड 54 लाख 2 हजार, वित्तीय समानीकरण प्रदेशतर्फ 82,94,000, राजस्व बाँडफाँड प्रदेश 61,93,985, रोयल्टी बाँडफाँड 1,50,000, राजस्व बाँडफाँड स्थानीय 6 लाख, संघीय सशर्त अनुदान 20 करोड 74 लाख, नेपाल सरकार समपूरक अनुदान 80 लाख, संघीय सरकार विशेष अनुदान 1 करोड तथा प्रदेश सरकार सशर्त अनुदान 82,83,000 रहेको छ। पालिकाले 50 युनिटसम्मको विद्युत खपतको 50% महसुल तिरिदिने भएको छ। आगामी आर्थिक वर्ष 2083-82-83 को नीति, कार्यक्रम र बजेट प्रस्तुत गर्दै पालिकाले आगामी आर्थिक वर्षदेखि 50 युनिटसम्मको विद्युत महसुलको 50% रकम पालिकाले तिरिदिने घोषणा गरेको हो। नयाँ बानेश्वर स्थित निजामती कर्मचारी अस्पतालमा सिटी स्क्यान सेवा बन्द भएको छ। विगत 6 महिनादेखि सिटी स्क्यान मेसिन बिग्रिएर सेवा बन्द भएको अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर रवि प्रकाश शर्माले जानकारी दिनुभएको छ। सिटी स्क्यान मेसिन बिग्रिएर बिरामीलाई धेरै नै समस्या भइरहेको छ, उहाँले भन्नुभयो। बिरामीलाई सिटी स्क्यानका लागि अन्यत्र पठाउनु परेको छ। अस्पतालमा दैनिक 600 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेका छन्। पोखराको पृथ्वी चोक स्थित प्रस्तावित बस पार्कको जग्गामा अनाधिकृत रूपमा बनाइएको बास्तोला कम्प्लेक्सका 320 सटर लगायत संरचना महानगरले डोजर प्रयोग गरी हटाएको छ। पोखरा बस पार्क निर्माणको अभियानमा रहेको महानगरपालिकाले पृथ्वी चोक स्थित सेती नदीपट्टिको बास्तोला कम्प्लेक्स हटाएको हो। महानगरपालिका र जग्गाधनीका बीचमा संरचना हटाउने सहमति अनुसार व्यवसायीले सटर खाली गरेका थिए। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले कम्प्लेक्सका सञ्चालक र त्यहाँ व्यवसाय गरेर बसिरहेका व्यवसायीसँग निरन्तर छलफल तथा संवादपछि खाली गर्ने सहमति भएको बताउनुभयो। उहाँका अनुसार बस पार्क निर्माण अभियानमा सहयोग गर्ने समझदारीका साथ कम्प्लेक्स पूर्ण रूपमा हटाइएको हो। हामीले जग्गाधनीसँग सहमति गरेका थियौं, सोही अनुसार खाली गरिएको हो। सुकुम्बासी बस्तीमा भने व्यवस्थापन नगरी हटाउने छैनौं, उहाँले भन्नुभयो। महानगरले यसअघि असार 4 गते बस पार्क प्रवेशद्वारमा रहेका सटरमा डोजर चलाएको थियो। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश स्तरीय सुझाव संकलन कार्यक्रममा अधिकांश नेता तथा कार्यकर्ताहरूले पार्टी पुनर्गठन हुनुपर्ने आवाज उठाएका छन्। एमालेका उपाध्यक्ष रामबहादुर थापा, उपाध्यक्ष विष्णु पौडेल, उपाध्यक्ष PS Gurung र महासचिव शंकर पोखरेल सहभागी सुझाव संकलनका लागि आयोजित कार्यक्रममा निर्धक्कसँग जिल्लाका प्रदेशका पदाधिकारी र केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेका थिए। पहिलो पटक यसरी आफ्नो धारणा निर्धक्कसँग राख्न पाएको सहभागी एक नेताले बताउनुभयो। अधिकांश सहभागीले पार्टी पुनर्गठन हुनुपर्ने आवाज सशक्त रूपमा उठाएका छन् भने पार्टीमा यसरी आफ्नो धारणा निर्धक्कसँग राख्न पाएको यो पहिलो पटक भएको बताएका छन्। एमाले सुदूरपश्चिम प्रदेश समितिको आयोजनामा भएको सुझाव संकलन कार्यक्रम हिजो करिब 13 घण्टा चलेको थियो। कार्यक्रमको सुरुमै अध्यक्ष केपी ओलीले भर्चुअल रूपमा सम्बोधन गर्नुभएको थियो। अध्यक्ष ओलीले सुझाव संकलनका नाममा कार्यकर्तालाई तलसम्म विभाजन गर्ने अभियान थालिएको बताउनु भएको थियो। पार्टी एकता कमजोर हुने कार्यक्रम नगर भन्दा पनि विभिन्न खालका मानसिकता भएकाले आफूलाई हटाउन राष्ट्रिय अभियान चलाएको उहाँले भन्नुभएको थियो। करिब 1 घण्टा लामो सम्बोधन गर्नुभएका अध्यक्ष ओलीले सुझाव संकलनका नाममा आएकालाई धेरै महत्व नदिई आफ्ना कुरा निर्धक्कसँग राख्न भन्नुभएको थियो। विद्युतीय राहदानी छपाई अनियमितताको अनुसन्धानका क्रममा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग बयान लिएको छ। आयोगका अनुसन्धान अधिकृतहरूले राहदानी खरिद तथा ठेक्का प्रक्रिया सम्बन्धी विषयमा श्रेष्ठसँग सोधपुछ गर्नुभएको हो। श्रेष्ठ 2080 फागुनदेखि पुष्पकमल दाहाल नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। उहाँ यसअघि पनि 2068 सालमा उपप्रधान तथा परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ। यसै प्रकरणमा अख्तियारले पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई पनि बयानका लागि 3 दिनको म्याद दिएको थियो। आयोगले असार 2 गते उहाँको बुढानीलकण्ठ स्थित निवास म्याद टाँस गरेको थियो भने उहाँ उपस्थित नभएको जनाइएको छ। राहदानी विभागले 2081 मङ्सिर 5 वर्षका लागि 64 लाख थान विद्युतीय राहदानी आपूर्ति तथा प्रणाली व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। त्यसका लागि तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवाले 2081 फागुन 9 गते विभागका महानिर्देशक तीर्थराज अर्यालको नेतृत्वमा बोलपत्र मूल्याङ्कन समिति गठन गर्नुभएको थियो। सोही दिन सूचना प्रविधि निर्देशक सुनिल केसीको नेतृत्वमा प्राविधिक उपसमिति पनि गठन गरिएको थियो। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा अमेरिकी सैन्य आक्रमण तत्कालका लागि रोक्न सेनालाई आदेश दिनुभएको छ। झण्डै 2 हप्तासम्म लगातार आक्रमणपछि ट्रम्पले थप आक्रमणको योजना स्थगित गरेको अमेरिकी सञ्चार माध्यम the New York टाइम्सले जानकारी दिएको छ। ट्रम्पले वासिङटन र तेहरान बीच वार्ता भइरहेको र यसपटक इरान वार्ताप्रति निकै गम्भीर देखिएको समेत बताउनु भएको छ। ट्रम्पले इरानको पछिल्लो व्यवहारमा सुधार आएको र यसले वार्तालाई महत्व दिन थालेको पनि बताउनु भएको छ। व्हाइट हाउसमा आफ्ना उच्च सल्लाहकारसँग इरानमा भइरहेको पछिल्लो आक्रमणका विषयमा पछिल्ला लगत छुट्टै टिप्पणी आएको जनाउनु भएको छ।
भारतको केन्द्रीय शिक्षा मन्त्रीको जिम्मेवारी प्रहलाद जोशीले पाउनु भएको छ। यसअघि हिजो धर्मेन्द्र प्रधानले दिएको राजीनामा स्वीकृत भएपछि जोशीलाई शिक्षा मन्त्रालयको जिम्मेवारी दिइएको छ। प्रधानको राजीनामा राष्ट्रपति द्रौपदी मुर्मुले प्रधानमन्त्रीको सिफारिसमा स्वीकृत गर्नुभएको हो। राष्ट्रपति भवनद्वारा जारी विज्ञप्ति अनुसार प्रधानमन्त्रीको सिफारिसमा जोशीलाई शिक्षा मन्त्रालयको जिम्मेवारी दिइएको उल्लेख गरिएको छ। उहाँले उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण मन्त्रीका साथै नवीन तथा नवीकरणीय ऊर्जा मन्त्रालयको पनि जिम्मेवारी सम्हाल्नुहुनेछ। धर्मेन्द्र प्रधानको राजीनामाको माग गर्दै नयाँ दिल्लीको जन्तर मन्तरमा कक्रोच जनता पार्टीले आन्दोलन गर्दै आएको थियो। हिजो केन्द्रीय मन्त्री जेपी नड्डा र जितेन्द्र सिंहसँग तेस्रो चरणको वार्ता र प्रधानको राजीनामासँगै सीजेपीले आन्दोलनकारीलाई घर फर्किन अपील पनि गरिसकेको छ र आफ्नो आन्दोलन फिर्ता लिएको छ। प्रधानले राजीनामा दिएपछि जन्तर मन्तरमा प्रदर्शनकारीले उत्सव मनाएका थिए। र दक्षिण पश्चिम फ्रान्स र स्पेनमा फैलिएको भीषण डढेलो नियन्त्रणमा लिन अग्नि नियन्त्रकहरू सङ्घर्षरत रहेका छन्। तीव्र हावा र उच्च तापक्रमका कारण आगो थप फैलिँदै जाँदा फ्रान्सको बोर्डो सहर समेत जोखिममा परेको छ। स्पेनमा आपतकालको घोषणा पनि गरिएको छ। फ्रान्सका एक अधिकारीले आगलागी अझै पनि नियन्त्रणमा आउन धेरै समय लाग्ने संकेत गर्दै हामी आगो नियन्त्रणको अवस्थाबाट अझै पनि धेरै टाढा छौं भनेका छन्। डढेलोका कारण फ्रान्स र स्पेनमा हालसम्म 2,50,000 भन्दा बढी मानिस विस्थापित भएको जनाइएको छ। फ्रान्समा बोर्डोको पश्चिम 7वटा नगरका बासिन्दालाई शनिबार राति घर छाड्न निर्देशन दिएको थियो। र अब खेल समाचार। केप भर्डेका गोलकिपर भोजिन्हा चिलीको शीर्ष डिभिजन क्लब कोलो कोलोमा आबद्ध हुने भएका छन्। 40 वर्षीय भोजिन्हा पोर्चुगलको दोस्रो डिभिजन क्लब चाभेससँगको सम्झौता सकिएपछि क्लबविहीन रहेका थिए। हालै सम्पन्न विश्वकप फुटबलमा स्पेनसँग गोलरहित बराबरी खेल्दा उनले गरेको उत्कृष्ट प्रदर्शन अन्तर्राष्ट्रिय चर्चाको विषय नै बनेको थियो। कोलो कोलोका अध्यक्ष अनिबाल मेसाले भोजिन्हासँग सहमति भइसकेको पुष्टि गर्दै केही दिनभित्रै भोजिन्हा चिली पुग्ने जानकारी दिनुभएको छ। स्वास्थ्य परीक्षण सम्पन्न भएपछि भोजिन्हालाई औपचारिक रूपमा सार्वजनिक गर्ने क्लबको तयारी रहेको छ। अध्यक्ष मोसाका अनुसार विश्वकपमा देखाएको प्रभावशाली प्रदर्शनकै आधारमा भोजिन्हालाई टोलीमा भित्र्याउने निर्णय गरिएको हो। उनको आगमनले क्लबको खेल प्रदर्शनसँगै अन्तर्राष्ट्रिय प्रचार प्रसारमा समेत सकारात्मक योगदान पुग्ने अपेक्षा गरिएको छ। यद्यपि स्थानान्तरण प्रक्रिया औपचारिक रूपमा टुङ्गिन बाँकी नै छ। विश्वकपमा स्पेनसँग बराबरी खेल्दै केप भर्डेले इतिहासमै पहिलो पटक अङ्क जोडेको थियो। नकआउट चरणमा अर्जेन्टिनासँग अतिरिक्त समयमा 3-2 गोल अन्तरले पराजित हुँदै केप भर्डे विश्वकपबाट बाहिरिएको थियो। अनुभवी गोलकिपर भोजिन्हाले यसअघि स्लोभाकिया, अङ्गोला, मोल्डोभा, साइप्रस र पोर्चुगलका विभिन्न क्लबबाट व्यावसायिक फुटबल खेलिसकेका छन्। अब खेल समाचार। आइसिसी क्रिकेट विश्वकप लिग 2मा नेपालको शीर्ष 4 भित्र रहँदै विश्वकप छनौटमा सिधै पुग्ने नेपालको क्षण लक्ष्य लगातार कठिन बन्दै गएको छ। नेदरल्यान्डमा जारी त्रिकोणात्मक श्रृङ्खलामा नामिबिया र घरेलु टोली नेदरल्यान्डसँग लगातार पराजित भएपछि नेपाल अङ्क तालिकामा झनै दबावमा परेको हो। विदेशी भूमिमा ब्याटिङ पूर्ण रूपमा असफल रहँदा नेपालले लगातार दुई खेलमा 160 रनको आँकडा तयार गर्न सकेन। अब नेपालले जारी श्रृङ्खलामा 2 अनि यस अघिको श्रृङ्खलामा 4 खेल खेल्न बाँकी छ। बाँकी रहेका 6 खेलमध्ये सबै खेल जितेर पनि अन्य नतिजामा धेरै भर पर्नुपर्ने अवस्था सृजना हुन थालेसँगै नेपालको सिधै विश्वकप छनौट खेल्ने सम्भावना कमजोर बन्दै गएको हो। लिग 2 को अङ्क तालिकामा हाल अमेरिकाको 32 खेलबाट 43 अङ्क छ भने स्कटल्यान्ड 32 खेलबाट 38 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। त्यसै अमेरिका शीर्ष 4मा पर्ने पक्का भइसकेको छ भने स्कटल्यान्डको पनि लगभग निश्चित भएको छ। हाल श्रृङ्खला खेलिरहेको नेदरल्यान्ड्स 30 खेलबाट 36 अङ्कसहित दोस्रो स्थानमा छ भने ओमान 28 खेलबाट 31 अङ्कसहित चौथो स्थानमा रहेको छ। र पाकिस्तानमा चलिरहेको काभा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले लगातार चौथो हार बेहोरेको छ। हिजो भएको खेलमा नेपाल बंगलादेशसँग 3-2 पराजित भएको हो। बंगलादेशले दोस्रो सेट 25-11, चौथो सेट 25-23 र पाँचौं सेट 15-11 जितेको हो। त्यसै नेपालले पहिलो सेट 25-18 र दोस्रो सेट 25-11 जितेको थियो। हवस् त दर्शकवृन्द, यी हुन् आज साउन 11 गते सोमबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो, तपाईँको गाउँठाउँ सहरको नाम अवश्य पनि लेखिदिनुहोला। तपाईँ सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, हामी अर्को समाचार बुलेटिनका साथमा आज बेलुकी पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।